ल गुड मर्निङ साथी, तपाईँ पनि सशस्त्र मात्रै हो? ल अब तपाईँहरूलाई सेवाको है, सेवाकोमा अब यो तपाईँहरूलाई जे जे चाहिन्छ सबै कुरोहरू पाइन्छ। मेहनत चाहिँ गर्नु पर्यो। अब मिल्ने जति हामी त्यता बस्छौँ, नमिल्ने जति यता गर्छौँ है। ल अनलाइनमा पनि साथीहरू लाइभमा हुनुहुन्छ भनेदेखि
कुन पेज?
ल साथीहरू तपाईँहरू फेसबुक पेज लाइभबाट हेरिरहनु भएको छ भनेदेखि चाहिँ यो चाहिँ चाणक्य एकाडेमीको हाम्रो यहाँ भौतिकका साथीहरू हुनुहुन्छ र यो सशस्त्र प्रहरीसँग सम्बन्धित छ र दिउँसो 2 बजे पनि हाम्रो फेसबुक लाइभ पनि छ।
त्यो पेजमा हो, त्यो फेसबुक पेजमा हो।
अब त्यो फेसबुक पेजमा तिमीहरू फेसबुक पेज गरेको छैनौ? फेरि म लन्ठु अहिले गर। हिजो त्यत्रो सशस्त्रको त्यत्रो मान्छे बिदा गरेर पठायो, तिमीहरू त चिल्लो रहेछ।
फोटो अपलोड पनि गर्नु।
हो, तिमीहरूले आफ्नो हिसाबले 1 2 3 गर्दै जानु है, म यहाँ मात्रै गर्छु। सशस्त्र प्रहरीको 25,000 जनशक्ति सहित सशस्त्र प्रहरी बल गठन गर्ने मन्त्री परिषदको निर्णय कहिले भयो? म सुरुदेखि जाँदैछु है। 2056 पौष 29 गते है। प्रहरी बल गठन सुझाव कार्यदलको संयोजक को थिए? पूर्व गृह सचिव खेमराज रेग्मी। सशस्त्र प्रहरी बल सुझाव कार्य दलमा
यो सचिवको चाहिँ के लेख्नुहुन्छ?
खेमराज रेग्मी
रेग्मी।
रेग्मी सशस्त्र प्रहरी बल सुझाव कार्यदल कति सदस्य सदस्य रहेका थिए? ल, अब यहाँनिर हेर है, म अलिकति इतिहास भन्छु है, तिमीहरूले सम्झिनु। यो चाहिँ सशस्त्र प्रहरी बलको गठन किन भयो त भन्दाखेरि त्यतिखेर चाहिँ आन्तरिक द्वन्द्व भइराखेको थियो है, राज्यमा आन्तरिक द्वन्द्व भइराखेको थियो। 10 वर्ष युद्धको माओवादीको, तत्कालीन माओवादीको 10 वर्ष युद्ध भइराखेको थियो र त्यतिखेर नेपाल प्रहरी र नेपाली सेना मात्रै रहेका थिए र नेपाल प्रहरीले अब यसको उसको लागि चाहिँ नेपाल प्रहरी खटिएको थियो र नेपाल प्रहरीसँग त्यो किसिमको हात हतियार पनि नभएको हुँदा उनीहरूसँग चाहिँ हात हतियार माओवादीसँग चाहिँ नयाँ नयाँ हात हतियारहरू आयो र नेपाल प्रहरीसँग त्यो किसिमको हात हतियारहरू भएन र नेपाल प्रहरी अब त्यो हिसाबले चाहिँ नेपाल प्रहरीले जति उपलब्धि हासिल गर्नुपर्ने त्यो किसिमको सकेन, उल्टो क्षति भयो। अब त्यसपछि अब सेना परिचालन गर्न पनि मिलेन है, राज्यको हिसाबले सोझै नागरिक विरुद्ध सेना परिचालन गर्नु हुँदैन भनेर भन्छ हैन। त्यो भइसकेपछि अब के गर्ने त भन्दाखेरि अब नेपाल प्रहरीलाई त्यो घातक ठुलो सेनाको जस्तो हतियार दिन पनि नियमले मिल्दैन, अन्तर्राष्ट्रिय नियमले, र अब सेनालाई पनि डाइरेक्ट प्रयोग गर्न मिल्दैन। भनेपछि अब के गर्ने त भनेर त्यस सम्बन्धमा चाहिँ त्यतिखेर तत्कालीन सरकारले के गर्ने त भन्दा एउटा सुझाव कार्यदल गठन गरौँ, त्यो सुझाव कार्यदलले चाहिँ के चाहिँ दिन्छ त्यसको आधारमा चाहिँ गरौँ भनेर भने होइन। त्यसरी त्यो अब त्यसको लागि चाहिँ के भयो त भन्दाखेरि त्यहाँनिर सुझाव कार्यदलको चाहिँ खेमराज रेग्मीको उसमा चाहिँ तपाईँको सुझाव कार्यदल चाहिँ 2056 10/17 अहिले म आउँछु, 10/17 सुझाव कार्यदल भयो र त्यसरी कार्यदल गठन भइसकेपछि अब यसले चाहिँ के भन्यो भनेदेखि अब यो अर्धसैनिक प्रकृतिको, अर्धसैनिक प्रकृति भने के हो? अर्धसैनिक भनेको सेना पनि होइन, पुलिस पनि, विशुद्ध प्रहरी पनि होइन, अनि यो आधा आधा सेनाको जस्तो आधा आधा प्रहरीको जस्तो त्यस्तो किसिमको सङ्गठन चाहिँ तयार गर्नुपर्छ, अर्धसैनिक प्रकृतिको चाहिँ गठन गर्नलाई चाहिँ उपयुक्त हुन्छ भनेर यो कार्यदलले चाहिँ पूर्व गृह सचिवको कार्यदलले चाहिँ सुझाव दियो होइन।
सेना पनि होइन, प्रहरी
र त्यो सुझावको आधारमा चाहिँ त्यसरी यसको चाहिँ जन्म भएको। अब तपाईँहरूलाई यहाँनिर अहिले म लेखौँला, अब सशस्त्र प्रहरी चाहिँ कस्तो किसिम कस्तो प्रकृतिको सुरक्षा निकाय हो भनेर तपाईँलाई जिकेको हिसाबले आयो भने यो चाहिँ के हो त अर्धसैनिक प्रकृतिको। यसले अहिले अब सीमाको तपाईँको सीमाको रक्षा अन्तर्राष्ट्रिय युद्ध होस् भनेदेखि सेनाको मातहतमा गएर लड्ने काम गर्छ र आन्तरिक शान्ति सुरक्षामा उ गर्नु पर्यो भने चाहिँ प्रहरीसँग गएर आन्तरिक शान्ति सुरक्षा कायम गर्ने दुईटै किसिमको छ। अब यो चाहिँ हामी कहाँ यो पहिल्यै हो, एउटा मात्रै हो होइन। इन्डियामा चाहिँ तपाईँको 22-23 वटा छ यस्तो अर्धसैनिक प्रकृतिको, अर्धसैनिक प्रकृतिको यो चाहिँ हाम्रो एपिएफ जस्तो चाहिँ 22-23 वटा छ। त्यहाँनिर तपाईँको जस्तो यता इन्डिया, यता तपाईँको तिम्रो घर कहाँ रे? वीरगञ्ज होइन, त्यहाँनिर पारिपट्टि भने एसएसबी भन्ने छ, उतापट्टि तपाईँको पूर्व आसामतिर जानु भने आसाम राइफल भन्ने छ, अनि त्यहाँबाट यतापट्टि कतिपय ठाउँमा बोर्डर सेक्युरिटी फोर्स भन्छ, टिबेटियन बोर्डर सेक्युरिटी फोर्स भन्छ होइन। त्यहाँ विभिन्न नामले त्यसरी उ गरेको छ र त्यो चाहिँ 22-23 वटा छ त्यहाँ। अब जस्तो औद्योगिक कल कारखाना गर्नको लागि चाहिँ इन्डस्ट्रियल सेक्युरिटी फोर्स भनेर छुट्टै राखेको छ त्यस्तो किसिमको। तर नेपालमा चाहिँ हामीसँग भएको चाहिँ यही एउटा सशस्त्र प्रहरी बल छ। यसको चाहिँ यो कार्यदलले तपाईँलाई यो सशस्त्र प्रहरी गठन सुझाव कार्यदलको संयोजक को थिए भनेर भन्यो भनेदेखि अब के हुन्छ त, पूर्व गृह सचिव थिए। कति सदस्य थिए भन्दाखेरि 7 सदस्य थिए त्यतिखेर। र यो चाहिँ सशस्त्र प्रहरीमा 25,000 जनशक्तिसहित सशस्त्र प्रहरी गठन गर्ने मन्त्री परिषदको निर्णय। अनि त्यतिखेर चाहिँ मन्त्री परिषदले के गर्यो भने सुरुमा 25,000को दरबन्दीबाट चाहिँ सुरु गरौँ भने, र त्यो 25,000 कहाँबाट लगेको थाहा छ? त्यो चाहिँ नेपाल प्रहरी र नेपाल आर्मीबाट है। त्यहाँनिर अहिलेसम्मको आइजिपी पनि नेपाल प्रहरीकै हुनुहुन्छ, नेपाल प्रहरीबाट गएको। हिजो तपाईँले देख्नु यहाँ हिजो सशस्त्रको विदाईको कार्यक्रम पनि हाम्रो यस पूर्व एसएस साहब आउनुभएको थियो, उहाँ चाहिँ हाम्रै साथी हो, यताबाट उता गएर एसएसपी हुनुभयो उहाँ है। त्यसरी चाहिँ सुरुको यो चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी के अरे नेपाली सेनाबाट चाहिँ एक एक तह पदोन्नति गरेर, कोही त्यतिखेर इन्सपेक्टर थियो भने डिएसपी बनाएर होइन, कोही सही थियो भनेदेखि सही थियो भने इन्सपेक्टर बनाएर त्यसरी लगेर यो चाहिँ 25,000 दरबन्दी कायम गर्नुपर्छ भनेर त्यो किसिमको निर्णय भएर यहाँसम्म क्लियर हुनुहुन्छ है। कस्तो रहेछ सशस्त्र प्रहरी बल, के रहेछ, कहाँबाट सुरु भयो भन्दाखेरि यहाँ छ। अब यसका थप अरू इतिहासहरू थप जिकेहरू हामी पछाडि जान्छौँ। ल लाइभका साथीहरू पनि तपाईँहरूको केही छ भने मसँग कमेन्ट चाहिँ छैन होइन, यहाँ मैले अहिले उ गरिराखेको छैन, म पछि तपाईँहरूको हेरेर उ गरौँला। यदि तपाईँहरू सशस्त्र प्रहरी बलकै उ गरिरहनु भएको छ भनेदेखि, तयारी गर्नुभएको छ भनेदेखि चाहिँ जोडिनु होला। दिउँसो 2 बजी हामी फेरि अर्को लाइभमा जान्छौँ है। मेट्ने हो नि त मैले, जहाँ बुझ्दैन सोधिहाल्नुहोस् है, सोध्नलाई चाहिँ नहिचकिचाउनु होला। खेमराज रेग्मी है, बुझेन भने सोध्नुहोस् है। पूर्व गृह सचिवको भने खेमराज रेग्मीको संयोजकत्वमा रहेको सुझाव कार्यदलले सुझाव कहिले पेश गरेको थियो? 2056 12/20मा है, के अरे 12/28मा। कहिले सुझाव पेश गरेको थियो भन्दा 2056 12/28मा। सशस्त्र प्रहरी बल अध्यादेश कहिले जारी भएको थियो? जारी भनेको थाहा छ? घोषणा, गुड है। हो, कहिले जारी भएको थियो? कहिले जारी भनेको लागू पनि हो है।
उयो
हजुर,
सशस्त्र परिवहन सुरक्षा।
अध्यादेश, अध्यादेश यो चाहिँ कानुन हो, म अहिले भन्छु है त। माथि अहिले सुरु सुरुको तपाईँहरूलाई अलिकति हार्डै हुन्छ यो होइन। ल 2057 10 19, हजुर
10 महिना 19।
10 महिना माघ 19 गते है। अब यसको यहाँनिर माथि थप्नुहोस् न, कार्य सञ्चालन चाहिँ स्थापना त्यसमा भयो, कार्य सञ्चालन चाहिँ यही माघ 23 अर्थात् 10/23बाट भयो है। पहिला हेर्नुहोस्, सशस्त्र प्रहरीको पहिलो, अब यसको यसरी गठन गर्ने भन्ने भयो, त्यो अनुसारको मन्त्री परिषदले निर्णय गर्यो होइन, निर्णयबाट चाहिँ यति लाने भन्ने कुरोहरू भयो। अब कहाँ गर्ने त भन्दाखेरि सशस्त्र प्रहरी बलको के अरे नेपाली प्रहरीको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान भनेको यो महाराजगञ्जमा छ, सबैभन्दा ठुलो तालिम गराउने नेपाल प्रहरीको ठुलो हो। त्यहाँभित्र चाहिँ सशस्त्र प्रहरी बलको प्रधान कार्यालय स्थापना गरे सुरुमा, र त्यो चाहिँ माघ 23बाट कार्यालयको काम सुरु भयो। तर स्थापना चाहिँ कहिले भयो त त्यहाँनिर यो तपाईँले यहाँनिर फेरि सशस्त्र प्रहरीको चाहिँ राष्ट्रिय प्रहरी नेपाल प्रहरीको उसबाट चाहिँ कहिले उ भयो भनेर आउँदाखेरि मात्रै तपाईँहरूकोमा यति गाह्रो आउँदैन होइन, त्यही पनि लेखी चाहिँ राख्नुहोस् है। र यहाँ सशस्त्र प्रहरी बल अध्यादेश कहिले जारी, पहिलो पटक पनि भन्छ है, कहीँनिर बिचमा अर्कोचोटि पनि भएको छ। त्यो यो अब अध्यादेश भनेको के हो थाहा छ तपाईँहरूको लेभलमा? त्यति जानकारी हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने जस्तो अहिले संसद छैन नि होइन, थाहा छ कि छैन? संसदको विघटन भएको भन्ने सुनेको छ नि होइन? संसद भनेको के हो? संसद नै थाहा हो के हो संसद भनेको? कहाँ तिम्रो घर कहाँ?
मेरो सुदूरपश्चिम
सुदूरपश्चिम। तिमीहरूको त्यहाँबाट सांसद कोही छन् कि छैन?
त्यो पार्टी पार्टीको
पार्टीको पार्टीबाट निर्वाचित गराउँछ नि। अहिले अब कहिले भनेको छ चुनाव भनेको छ कि छैन त? कहिले कहिले भनेको छ? फागुन कति गते हो चुनाव? 21 गते होइन हो। त्यो चुनावमा के गर्छन् त? सबै जनताले सांसद छानेर पठाउँछ नि होइन, पार्टीले आफ्नो मान्छे उठाउँछ अनि जनतालाई जुन मन लाग्छ त्यसलाई भोट दिने हो होइन। त्यसरी आएर यहाँ चाहिँ अब तपाईँको यो यहाँ चाहिँ सांसद भवनमा संसद बस्छ, तिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि कानुन बनाउने काम गर्छ है। अब अहिले संसद छ त? छैन नि होइन। अस्ति जेनजीले के भन्यो, जेनजीकै आन्दोलनमा त्यहाँनिर चाहिँ संसद विघटन गर भनेर भन्यो, संसद विघटन भयो नि होइन, सबैको जागिर एकचोटि चैट भयो हो कि होइन? हो। त्यसरी अब यो बेलामा के अप्ठ्यारो काम पऱ्यो भने के गर्ने त? कानुनै छैन भनेर बस्नु भयो त भएन। त्यो बेलामा के गर्नु पर्यो त? अध्यादेश भनेर कानुन ल्याउनु पर्यो है। अहिले कुनै कानुनी बाधा अडचन पर्यो, कुनै नयाँ कानुन हो भने अहिलेको सरकारले के गर्छ त? अध्यादेश भन्छ। यसको चाहिँ म्याद कति हुन्छ त? 6 महिनाको हुन्छ है। 6 महिनाभित्र अब संसद अर्को छान्ने आयो भनेदेखि तिनीहरूले नयाँ कानुन बनाउने भए, यदि आएन भनेदेखि यसलाई फेरि कन्टिन्यू गर्न अर्को अध्यादेश जारी गर्नुपर्छ है। त्यसरी जानुपर्छ। यसलाई चाहिँ अध्यादेश भन्छ। अहिले बुझ्ने मात्रै के हो त अध्यादेश भनेर बुझ्नु त पऱ्यो नि होइन। हो त्यसरी तपाईँले यहाँ प्रश्न के आउन सक्छ भने सशस्त्र प्रहरी बल गठन सम्बन्धमा अध्यादेश कहिले जारी भयो भनेर आयो भनेदेखि यो चाहिँ 2057 10/19 हो। तपाईँहरूकोमा भन्दा विशेष गरी अब असै इन्सपेक्टरहरूकोमा अलिकति बढी हुन्छ, यो त तपाईँहरूकोमा पनि हुँदै उता पनि धेरै छैन, तर पनि मैले सुरुको इतिहासहरू गर्दै गएको छु। र साथीहरू तपाईँहरू फेसबुक पेजबाट लाइभ हुनुहुन्छ भने यो चाहिँ चाणक्य एकाडेमीले सशस्त्र प्रहरी जवानको गराइराखेको छ है, क्लासहरू गराइराखेको छ। तपाईँहरू पनि क्लासहरू गर्ने हो भनेदेखि चाहिँ उ गर्नु होला। यहाँसम्म भयो होइन। सशस्त्र प्रहरी बलको पहिलो सशस्त्र प्रहरी महानिरीक्षक को हुन्?
कृष्ण
कृष्णमोहन श्रेष्ठ है। स्वर्गीय नलेखे पनि हुन्छ होइन, कृष्णमोहन श्रेष्ठ मात्रै लेख्दा नि हुन्छ।
कृष्णमोहन श्रेष्ठ है। बिहानसम्म गर्मी हो, अहिले के अरे जाडो हो, अब गर्मी हो होइन, मान्छे जात जे भए पनि नहुने। सशस्त्र पहिलो सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठको नियुक्ति कहिले भयो है? नियुक्ति भनेको
कहिले
कहिले सरकारले कहिलेदेखि चाहिँ तपाईँलाई प्रहरी महानिरीक्षक हो भने भोलि वर्ष तपाईँहरू तालिमबाट पास भइसकेपछि अनि तपाईँहरूलाई नियुक्ति दिन्छ नि होइन? हो त्यस्तै हो यो पनि। जस्तै अहिले पास भएको टोलीको अस्ति शुक्रबारको दिन चाहिँ उनीहरूको सिटोल फर्म भर्ने थियो, त्यही दिनमा चाहिँ भयो।
हजुर।
यो सबै विक्रम सम्वत हो है, तपाईँहरूलाई त्यहाँ के आउँछ त्यही भन्नु होला।
हजुर।
10/19 मा हो,
2057।
10/19 मा त्यही दिन कार्यालय उता स्थापना गर्ने भयो, त्यही दिनमा अब निकासा भएको थियो। निकासा भनेको कति चाहिँ कति खटाउने भनेर भनेको थियो, 15,259 है। अब यहाँनिर चाहिँ हेर्नुहोस् है, नेपाल प्रहरीबाट तपाईँको यहाँनिर खटाउने नेपाल सरकारले 15,000 दरबन्दी निकासा गर्यो भने अहिलेलाई चाहिँ सुरुमा हामीले 25,000को फोर्स चाहिँ राख्नुपर्छ भन्ने सरकारले त्यो किसिमको सुझाव कार्यदलले गर्यो। र त्यसपछि अब यी सबै प्रक्रिया हुँदै सबै जाँदाखेरि अब अहिलेलाई चाहिँ 15,000ले काम गर्दै गरौँ भनेर सरकारले 15,000को जनशक्ति घोषणा गर्यो। र अब दुइटै नेपाली सेना र नेपाल प्रहरीबाट दुइटैबाट चाहिँ को को आउँछौ भनेर खुल्ला गर्यो है। र त्यो गर्दाखेरि नेपाली सेनाबाट कतिजना आए त? जम्मा 120 जना आए र नेपाल प्रहरीबाट 9,814 जना नेपाल प्रहरीबाट आए। गर्दाखेरि 9,934 जना चाहिँ त्यतिखेर सुरुको जनशक्ति सुरुको चाहिँ कति भयो त? 9,931 है। यो हेर्नु होला, सरले लगिसक्नु होला। एकचोटि त्यही नै सोध्नु त म्याम, अनिस्मा म्याम, श्याम सरलाई सोधिहाल्नु त फेरि सरलाई अहिले बिहान छुट्टी चाहिँ राख्यो। ल साथीहरू, यो चाहिँ हाम्रो यहाँ भौतिकमा पढिराखेका साथीहरूसँग तपाईँहरूलाई पनि लाभ होस् भनेर हो। तपाईँहरू अनलाइनमा जोडिने हो भनेदेखि चाहिँ तपाईँहरूले अब चाणक्यमा उ गर्नु होला। अहिले हामीले अब न्यूनतम शुल्कमा उ गरिराखेका छौँ र तपाईँहरू अनलाइनका साथीहरूको हकमा 014 16 80 60 80 60 यो फोन नम्बर है, वा 98 4 27 93 753 है। यसमा कल गरेर तपाईँ भौतिक तथा अनलाइन क्लासको लागि चाणक्यमा गर्न सक्नुहुन्छ है। तपाईँहरूले हिजो भर्खर देख्नुभयो धेरै सशस्त्रका साथीहरूलाई हिजो बिदाई गर्यो, उहाँहरू राष्ट्रसेवक भएर अब त्यो ठाउँ चाहिँ तपाईँहरूको जिम्मा। ल यहाँसम्म क्लियर हुनुहुन्छ? लेखिसक्नुभयो? लेख्दै हो? ल लेख्नुहोस्, केही छैन। अलिकति हात चाहिँ छिटो चलाउनुपर्छ है, अन्त बिस्तारो बानी बसिहाल्छ, नआत्तिनुहोस्, किनभने फेरि एक्जाममा पनि लेख्नै पर्छ अलिअलि होइन। तपाईँको अर्को पनि को आउँछ भन्दै हुनुहुन्थ्यो नि?
अस्ति एकजना आउनुभएको थियो, अनि सन्चो छैन।
हो, हजुर, अन्त सशस्त्र प्रहरी बललाई नि सन्चो हुँदैन त त्यो, होइन? उहाँलाई सन्चो नभए जस्तो लोकसेवालाई नै उहाँलाई सन्चै बनाउँदैन होइन। पढ्ने भन्ने कुरो त गाह्रै छैन है। अर्काले खाँदा सादा टिका लादेखेर मात्रै के गर्ने, मिहिनेत त गर्नु पऱ्यो नि होइन। ल समय त छ नि होइन तपाईँसँग, अब समय निकाल्ने हो है, मजाले निकाल्ने, मजाले पढ्ने हो।
बिहानै भयो हुन्थ्यो।
बिहान त उता म्याथ पनि पढ्नु पर्यो होइन,
त्यो त हजुरलाई टाइम छैन होला है सर, अब त्यो त्यसको लागि।
बिहान छैन। म अहिले तिमीहरूको क्लास आउँदाखेरि यो चौथो क्लास हो मेरो, असैको बीमा, असैको एमा, फेरि तिमीहरूको त्यहाँ अनि यहाँ।
होइन हजुरको अहिले त टाइम हुन्छ होला नि।
अहिले त जाउलो खाने टाइम हो। कापी यति कपी त्यहाँ बिहान दुइटैको जाँच गरेर यति राखेको छु फेरि हिजोको बाहेक है। ठिक छ।
होइन दिउँसो टाइम भयो भने हामी बरु एकैचोटि पढ्दा पनि हुन्थ्यो।
दिउँसो कति बजी हुन्छ तिमीहरू दिउँसो?
हजुर हुन्छ, जे जे जतिखेर हुन्छ।
होइन यो अनि बिहान त तिमीहरू फेरि तिमीहरूलाई म्याथ ऊहरू त फेरि दिउँसो गर्नलाई त गाह्रो हुन्छ नि त फेरि। अब हामी त जतिखेर नि आउँछौँ, अरू टिचरहरू फेरि पाइ हुँदैन होइन। अब यो सेवाहरूको यिनीहरू अरू विषय पनि जान्नु पर्ने हुन्छ, जतिखेर पनि उ गर्दा हुन्छ है। अनलाइन पनि हुन्छ दिउँसो होइन, त्यो गर्दा पनि हुन्छ।
अनलाइन त
तिम्रो दिउँसो मात्रै आएर फेरि
होइन, दिउँसो मात्रै भयो भने त सबै विषय एकैचोटि हुन्छ कि भन्न खोजेको कि सजिलो हुन्थ्यो नि त सर हामीलाई पनि।
त्यो अब दिउँसो मात्रै सबै एकैचोटि हुन चाहिँ गाह्रो गाह्रै हुन्छ होला
होइन बरु त्यहाँ अब एक घन्टा एक डेढ घन्टा उसको मतलब
1-1.5 घन्टा टाइम कि
होइन।
म्याथहरू
अहिले गएर दिउँसो आउन चाहिँ भयो होइन, फेरि तपाईँहरूलाई दोहोरो हुन्छ होला नि बिहान गएर एकैचोटि।
त्यो हुन्छ सर, एकैचोटि भनेको क्या, जस्तै 10 बजे आउनु भन्नु हामीलाई होइन, 10 बजे आउँछौँ हामी।
कि बिहानै कि दिउँसै कि
दिउँसोको त फेरि अरू सरहरू हुँदैन, सबैले फेरि एउटैले सबै भ्याइँदैन होइन। अब दिउँसो
एउटा सरले हजुरले सेवा समिति पढाएर अर्को सरले भन्नु
फेरि यहाँनिर 3 बजे 2 बजीदेखि अनलाइन पनि हुन्छ फेरि,
होइन, यही पढाउँदै अनलाइन हुँदैन सर।
अनि उनीहरूको फेरि अर्कै हिसाबले कहाँ हुन्छ। खैर सल्लाह गरौँ ल त्यो है।
त्यो चाहिँ सल्लाह गरेर उ गऱ्यो भने हामीलाई पनि राम्रो हुन्छ।
अब पोहोर चाहिँ स्टुडेन्ट नै सबै दिउँसो थिए, अब अहिले त फेरि दिउँसोका त तिमीहरू अहिले निस्क्यो होइन।
हजुर सर, हामी फेरि किनभने बिहान छिटो आउनुपर्छ सर, एक घन्टा त्यति कुर्नुपर्छ।
सल्लाह तिमीहरू ठ्याक्कै 7 बजी आउनु नि त बिहान, किन
अब त्यो एक घन्टा त्यो रनिङ गएको हुन्छ नि त्यो सरहरूले
हो त्यही त, तिमीहरू आउँदाखेरि किन 6:30 आउनु परेन? आउँदाखेरि पनि अगाडि पढाएको हेरेर बस्ने नि त।
होइन, ठिक छ सर। त्यतिखेर आयो भने अब एक उ त विषय त पढाइ हुन्छ नि सर।
एक विषय त त्यही त पढाइ हुन्छ। अब यहाँ अरू पढाउने सरहरू पनि आफै पनि पढाइ हुन्छन् फेरि, त्यो भएर पनि हो है त।
त्यो बेला त हामी फ्री हुन्छ नि त सर होइन? यहाँ हजुरहरूको टाइम मिल्छ कि भनेर मिल्दैन भनेर त्यही हो। दिइहाल्ने एक विषय छ, नत्र बिउसै हुन्छ भने सबै राम्रो हुन्छ सर। त्यो विषय
ल गरौँ यहाँसम्म सक्यो होइन?
सर।
दोस्रो पटक है यो, म अहिले भन्छु। दोस्रो पटक भनेको अघि मैले भने नि, यसको अध्यादेश भनेको यो 6 महिनाको लागि मात्रै हुन्छ होइन। 6 महिनामा फेरि संसदहरू भएन भनेदेखि यो चाहिँ के हुन्छ त, फेरि अर्को यसलाई कन्टिन्यू गर्न अर्को अध्यादेश जारी गर्नुपर्छ। त्यसो भए कहिलेकाहीँ अघि मैले भने नि, पहिलो पटक अध्यादेश कहिले जारी भयो, दोस्रो पटक अध्यादेश कहिले जारी भयो भनेर आयो भने यहाँनिर दोस्रो पटक भन्ने चाहिँ सम्झिनु पर्यो। यहाँ अध्यादेश मात्रै जारी भयो भन्यो भने अघिको पहिलाको मात्रै लेख्ने है। यो पहिलाको अध्यादेश पहिलो पटक दोस्रो पटक केही भनेन भनेदेखि पहिलाको मात्रै लेख्ने, पहिलो पटक र दोस्रो पटक भन्यो भनेदेखि चाहिँ यही गर्ने।
पहिलो पटक र दोस्रो पटक एकैचोटि भयो।
6 महिना पनि हो।
कति छ पहिलोमा?
ल यति मात्रै फरक छ। माथिको
6 महिना पनि हो।
10 महिना माथि।
यी 6 महिना के लेखेको छ? 6 महिना।
यो चाहिँ यस्तो, यदि यसको आयु चाहिँ कति हुन्छ भने 6 महिनाको मात्रै हुन्छ।
हजुर, 6 महिनापछि फेरि।